67 वर्षमा पहिलोपटक काठमाडौँ
काठमाडौँ। 68 लाग्न आँटिसक्यो, 67 वर्षमा आइपुग्यो।
चुलाचुली मङ्गलसिद्धि इलामका 67 वर्षीय सिंहप्रसाद लिम्बू र पूजा लिम्बू अर्थात् भाइरल जोडी आफ्नो बिरामी छोरा भेट्न काठमाडौँ आएका छन्। उनका छोरा मोहन थेगिम केही समय अघिदेखि वीर अस्पतालमा उपचाररत थिए। हिजो मात्रै वीर अस्पतालबाट डिस्चार्ज भएका छन्। आफ्ना छोराको लागि केही समय अघि इलाममै रहेर उपचारको लागि हार गुहार गरिरहेका थिए। यति बेला आफ्नो छोरालाई डिस्चार्ज भएपछि लिनको लागि काठमाडौँ आएका छन्।
हिजो हिँडेको, आज बिहान आइपुग्यो।
आफ्नी आमा अर्थात् पूजा लिम्बूलाई भेट्दा निकै हर्षित देखिन्छन् मोहन थेगिम र भन्छन्, आफ्नो घरको चुलो चौको उज्यालो रहेको छ आफ्नै आमा सरह। साँच्ची आमा भन्ने शब्द यति पवित्र छ उनी भन्छन्।
मिल्दै जाँदाखेरि घरमा अलिकति उज्यालो त्यो अनुसारले अति आवश्यक थियो भन्ने पनि लाग्छ मलाई। खुसी नै छु म चाहिँ।
उनको लिभर नै ड्यामेज भइसकेको छ। रिकभरको लागि केही प्रोसेस गरे पनि उनको प्रत्यारोपणको लागि 30 देखि 40 लाख लाग्ने अस्पतालले जनाएको छ।
ट्रान्सलेट गर्ने भन्ने कुरोमा तर मलाई विश्वास छ रिकभरै हुन्छ पनि भन्ने एउटा आशा पनि छ होइन।
उनको स्वास्थ्य अवस्था निकै खराब भए पनि उनका बा आमाकै कारणले केही सपोर्ट पाएका थिए।
मलाई सहयोग गर्नेहरू होइन जति पनि हुनुहुन्थ्यो उहाँहरूले बाबाको बारेमा सोध्नुभयो, तपाईँ यस्तो अवस्थामा रहेछ।
यो परिवार अथवा भाइरल दम्पति र मोहन थेगिमको परिवार सबैलाई सँगै राखेर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। साँच्चीकै इलाममा रहेर हार गुहार गरिरहेका र वीर अस्पतालबाट हार गुहार गरिरहेका यो परिवार आज भेट भएको छ। यहाँ पुगेपछि सबैजना सँगै रहेर छोरालाई बचाउनको लागि अथवा आफू 67 वर्षीय भएर पनि आफ्नो छोराको लागि हरदम बचाउन लागि पर्ने सिंहप्रसाद बताउँछन् र यो परिवारका बिचमा रहेर हामीले सम्पूर्ण कुराकानी गरेका छौँ। र पूजा लिम्बूको बारेमा बच्चाको लागि केही विवादपूर्ण कुराकानी केही सार्वजनिक भएको थियो, यो बारेमा पनि हामीले केही कुराकानी गरेका छौँ। पूजा लिम्बूले जस्ताको त्यस्तै कुराकानी गरेकी छिन्। अब लागौँ यो कुराकानीतर्फ। नमस्कार, आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण सदा झैँ देखिरहनुभएको भाइरल जोडीको नाममा परिचित हुनुहुन्छ अथवा इलामबाट जुन हामीले केही दिन अगाडि प्रसारण गरेका थियौँ, उहाँ चाहिँ अहिले छोरा भेट्न काठमाडौँ आउनुभएको छ। अनि त्यसै मोहन थेगिम दाई पनि अस्पतालबाट सायदै केही दिनको लागि निस्केको भन्ने चाहिँ हामीलाई खबर पायौँ। त्यस पश्चात अहिले हामी यहाँ आइपुगेका छौँ। फेरि पनि बुवालाई नमस्कार।
नमस्कार।
तपाईँलाई पनि अनि दाइ नमस्कार, दाइ भाउजू नै।
नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार।
अनि म कुरा अलि उतैबाट जान्छु, सधैँ यताबाट जान्थेँ, म त्यताबाट जान्छु। दाइ चाहिँ अस्पतालबाट किन निस्किनु भयो?
अहिले अब विशेष गरी चाहिँ अस्पतालदेखि हामी एक महिना करिबमा बस्यौँ वीर अस्पतालमा। अब मेरो लगभग लगभग सबै हेर्नुभयो, फोक्सोको र तपाईँको अल्सरको समस्याहरू थियो। अनि सबै हेरिसकेपछि लिभरको चाहिँ अब लिभर ट्रान्सप्लान्ट गर्ने भन्ने कुरो आइसकेपछि अहिले हामी विशेष त गरी अब पारिवारिक सल्लाहको लागि पनि लिभरलाई रिकभर हुन्छ कि हुँदैन त्यसको पनि सल्लाह, अनिदेखि सहयोगी मनका हातहरूसँग पनि हामी धेरै परामर्श गरिरहेका छौँ। विशेष गरी अब देश विदेशमा मलाई अहिलेसम्म बचाउनु हुनेलाई विशेष गरी धन्यवाद दिन चाहन्छु यहीँबाट पनि, यो टेलिभिजनबाट पनि।
अनि आमा र बुवासँग कति समयपछि भेट भयो?
लगभग लगभग म त 5 महिना भइसक्यो होइन हस्पिटलको बेडमा मात्रै छु पूर्वदेखि काठमाडौँसम्म। अब हाम्रो पहिलोचोटि चाहिँ आमा बुवासँग भेटघाट भएको छ काठमाडौँमा।
आमासँग भेट भयो। दुईजना सँगै भयो होला, पहिलोपटक भेट भयो तपाईँको?
हजुर, पहिलोचोटि हाम्रो।
ए हजुरको पनि त्यही हो, पहिलोपटक नै भेट भयो उहाँसँग?
हजुर, मैले चाहिँ बिचमा गएर भेटेँ। हजुर, हजुर, म बिचमा गएको थिएँ।
बिचमा भेट्नुभयो, दाइले चाहिँ भेट्न पाउनु भएन। अनि बुवा कहिले आउनुभयो?
म हिजो हिँडेको, आज बिहान आइपुग्यो।
बिहान आइपुग्यो।
अब के गर्नु, छोरा कस्तो छ भनेर हेर्न आइयो। अब यस्तै रहेछ, अब अलिक अथवा रहेछ भन्ने एउटा आश्वासन भयो।
त्यो त पहिला त तपाईँ साह्रै चिन्तामा पनि हुनुहुन्थ्यो, छोराको उपचार के भइरहेछ भनेर चिन्तामा पनि हुनुहुन्थ्यो होइन? अब जस्तो कि छोरालाई भेट्न आउनु भएको छ, जति चिन्ता लिनुभएको थियो त्यस्तै हुनुहुन्छ कि अलिकति केही सुधार भयो जस्तो लाग्यो?
अलिक सुधारमा त अब अहिले त अब निकै सुधारमा आएँ नि। अब छोराको अनुहार देखेपछि म निकै सुधारमा आएँ।
तपाईँको पनि सबैसँग त पहिलो भेटघाट हो के बुहारीसँग पहिले भेटघाट भएको थियो?
योभन्दा बिचमा एकचोटि उहीँ उता घरमै जाँदाखेरि भेटेको थिएँ एकचोटि।
बिचमा छोरासँग चाहिँ भएको थिएन, छोरासँग आज मात्रै भेटघाट भयो।
हजुर। हजुर, भएको थिएन। हो हजुर, आज मात्रै हो।
बिचमा कुराकानी त भइरहेको थियो क्यारे होइन?
भइरहन्थ्यो फोनमा।
आज भेटघाट बिहान आउनुभयो, दुई बुढाबुढीसँगै आउनुभयो।
हजुर। हजुर।
अन्त अलि पहिला आउनुहुन्छ भन्ने भएको थियो, बिचमा कता व्यस्त हुनुभयो त?
पहिले अब म के भयो भने अब एक दुई दिन पछाडि आउँला भन्ने सुर गरेको, तर उहाँले अब यहाँ म निस्किन्छु होला, अब मलाई लिनु आउनु भन्ने सल्लाह भयो। अब सल्लाह भएपछि अब के गरौँ त भन्दाखेरि अब जे भए पनि हस्पिटल
अस्पतालबाट निस्किने बेला आउला भन्ने भएर कि के?
अनि यहाँबाट हस्पिटलबाट म बाहिर रुममा छु भनेर भन्यो। बाहिर रुममा छु भनेपछि अब के गर्छस् त अब भन्दाखेरि म घर फर्किने मेरो योजना छ र उहाँ बिदा दियो भनेर चाहिँ मलाई भन्यो। अनि त्यसले गर्दाखेरि ल त अब भोलि आइपुग्नु भन्यो, शुक्रबारै के अरे बिहिबारै हिँडौँ भनेको बिहिबार हिँड्न पाइएन, अनि शुक्रबार मात्रै लाग्यो।
ए
हिजो हिँडेको आज बिहान आइपुग्यो।
दाइ, अब उपचारको लागि के गर्नुहुन्छ तपाईँले? अब जस्तो कि अस्पतालमा मेडिसिन त युज पनि गरिरहनु भएको छ र ठुलो ठुला औषधि अथवा महँगा किसिमको औषधि पनि युज गरिरहनु भएको छ होइन? त्यसले चाहिँ एउटा मात्रै होइन, चार चारवटा रोगहरू जस्तो रोगलाई चाहिँ अलिकति त्यसलाई सुधार गर्नको लागि पनि मेडिसिन पनि अलिक महँगै खालको युज गर्नु पनि भएको छ। अब के गर्नुहुन्छ, घरमा गएर बस्नुहुन्छ कि फलोअपको लागि फेरि आउनुहुन्छ?
म चाहिँ अब विशेष गरी वीर अस्पतालले विकास जैसी भन्ने दमकमा महिनामा 2 दिन बस्न जान्छ, उहाँको फलोअपमा
हजुर, उतै गर्नुहुन्छ फलोअप?
उतै हेर्ने अनि महिना महिनामा 15 दिनमा ब्लड टेस्टहरू वीर अस्पताल आउने भन्ने खालको सल्लाह भएर डक्टरसँग त्यो परामर्श गरेर म अब जाँदैछु। र साह्रो गाह्रो परिहाल्यो भने त्यहाँनिर तपाईँको गोपा क्याम्पले नै अब यहाँ पहिला पठाएको थियो, अब त्यहीबाट चाहिँ अब किडनी सम्बन्धी अनि अरू सम्बन्धी चाहिँ त्यो ब्लड सम्बन्धीहरू चाहिँ अब गोपाले पनि हेर्ने। अनि देखि दमकमा आउने हाम्रो विकास जैसी हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी टेस्टहरू हेर्ने अनि त्यसको कस्तो के छ होइन, अहिले कुन कुन कन्डिसनमा छ लिभर फङ्सनहरू, अनि त्यो विषयमा चाहिँ उहाँले मलाई के काउन्सिल गर्नुभएको छ डक्टरहरूले। उहाँसँग पनि मेरो अब लगभग लगभग पहिलोचोटि भेट हुन्छ होला अब गएपछि।
ए
अनि त्यसले गर्दाखेरि विशेष गरी चाहिँ अब यो सबैभन्दा समस्या अहिले लिभरकै समस्या आयो, लिभर अब ट्रान्सलेट गर्ने भन्ने कुरोमा। तर मलाई विश्वास छ अब सम्पूर्ण देश विदेशमा सबैजनाको सल्लाह र माया अनि आशीर्वादले म विशेष गरी अब रिकभरै हुन्छ पनि भन्ने एउटा आशा पनि छ होइन।
अहिले खाना खान मिल्छ होइन अहिले चाहिँ?
म लगभग लगभग हप्ता दिन जति भयो खाना खान मैले अलिकति बढाएको छु। खाना खाएपछि चाहिँ अलि आशा, डक्टरहरूले पनि भनेको छ खाना बढाउनुपर्छ भनेपछि अहिले केही मात्रा हिँड्न डुल्न अलिकति हल्का बोल्न आउने, सास बढ्न अलिक कम भइरहेछ।
ए जस्तो कि त्यही आजको दिनसम्म तपाईँले जीवनलाई कसरी लैजाने भन्ने कुरा धेरै तवरबाट धेरै तरिकाबाट अगाडि बढाउनुपर्छ भनेर लाग्नुभयो होइन?
हजुर।
तर मान्छेलाई परेपछि जुन व्यक्तिलाई पर्छ त्यही व्यक्तिलाई मात्रै पर्छ, तर अरू व्यक्तिलाई किन चिन्ता चासो हुँदैन। अर्थात् तपाईँसँगै काम गरेका साथीहरू अथवा ती व्यक्तिहरू, कतिपय व्यक्तिहरू सुखशैलमा बिताइरहेका छन् होइन? तर आज तपाईँ एउटा अस्पतालको शय्यामा हुनुहुन्थ्यो, बुवा मम्मीको कारणले पनि केही हदसम्म चाहिँ सपोर्ट गरे जस्तो लाग्छ। तपाईँ आज सायद तपाईँको छुट्टै अनि बुवाको छुट्टै कुराकानी त हामीले गरि नै रहेको थियौँ, आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
बुवाको कारणले त धेरै नै सपोर्ट भएको छ होइन। धेरैले फोन गर्यो, अब तपाईँको बाबा रहेछ हामीलाई थाहा थिएन, मलाई सहयोग गर्नेहरू होइन जति पनि हुनुहुन्थ्यो उहाँहरूले बाबाको बारेमा सोध्नुभयो, तपाईँ यस्तो अवस्थामा रहेछ, एउटा गरिब किसानको छोरा तपाईँ रहेछ, त्यसले गर्दाखेरि आर्थिकहरू मलाई तत्कालीन त्यहाँ 1 लाख जति मलाई लगभग लगभग उपलब्ध भएपछि मलाई थप उपचार भयो।
हजुर हजुर
अब काठमाडौँमा आएर बस्न अत्यन्तै गाह्रो, अब विशेष गरी त अब म बसेको ठाउँ मेरो आफ्नो बडाको छोरी गौमाया बाबा के अरे बाबा बाटिकाको चाहिँ तपाईँको प्रिन्सिपल, उहाँहरूको सहयोगले गर्दा पनि विशेष गरी म अहिले थप यहाँ बस्नको सुविधा होइन, खर्च अलिकति तपाईँको मेन्टेन खर्च कम, अब होटलमा अथवा डेरा लिएर बसेको म लगभग लगभग निकै गाह्रो हुन्थ्यो उहाँहरूको आसपासमा र उहाँहरूले हेरदेख गरेर अब आजसम्म चाहिँ उहाँहरूकै आसपासमा छु र बाबाआमा सबै आउनु भएको छ।
हजुर
विशेष गरी त मेरो अब यहाँले कुरा उठाइसक्नुभयो, साथीभाइहरू जति पनि छ नि पूर्वमा सबै कार्यक्रम भइरहेको छ। अहिले हाम्रो कल्चर यो चासो तन्ना भन्ने हुन्छ उँधौली भोलि, विशेष गरी म पनि धेरै ठाउँ सालमा कार्यक्रम भ्याउँथेँ, योपालि म बिरामीको अवस्थाले साथीहरू सबै पूर्वतिर छन् र केही साथीहरू जस्तै नेपालको पहिलो च्याम्पियन किशोर समम्फे, उहाँले मलाई भेटमा आएर केही सहयोग गर्नुभयो।
त्यही त। हजुर ए
फेरि उहाँहरूले धरानमा कार्यक्रम चलाउने भन्ने कुरो एउटा टिम बनाउँदैछ भनेर खबर पनि आइसकेको छ। त्यसैले गरी मेरो सहयात्री मौसम लिम्बुङ, उहाँहरूले पनि हङकङमा कार्यक्रम चलाउने भनेर उहाँहरू पनि आइसक्नुभयो। त्यसै गरी हाम्रो चेसुङ भन्ने एउटा ऐतिहासिक फिल्ममा नायिकादेखि तुलासाहरू, हामी धेरै जस्तो कलाकार मोडल पनि हजुर हुनुहुन्छ।
भन्नाले तपाईँसँगै सङ्गत गरेका साथीहरू अहिले सबै कार्यक्रममा लगभग व्यस्त व्यस्तै हुनुहुन्छ।
उहाँहरूको सर सपोर्ट, उहाँहरूलाई धेरै मलाई हौसला दिनुभयो, मेरो मनोबल बढाइदिनु भयो। त्यसले गर्दा पनि मलाई धेरै थपहरू मेरो अलिकति मनमा अलिकति मलाई बाँच्न सक्छु भन्ने एउटा मनोबल पनि बढ्यो।
अब आमा त सानो नै कति पवित्र छ होइन, पहिलोपटक भेट्दाखेरि चाहिँ कस्तो महसुस भयो तपाईँलाई?
मलाई त अब आमा भन्दाखेरि अब आमा त अब मैले पटक पटक भनेकै छु होइन, घरको अवस्था अनि त्यहाँ बच्चा नानी अब त्यहाँ नातिनीको अवस्था सबैलाई थाहा छँदैछ होइन।
फोनमा कुरा त भइरहेको थियो। हजुर हजुर,
त्यो अनुसारले अब आमा आएपछि धेरै घरको सुधार, अब हामी जाँदाखेरि पनि बस्न सक्ने, अब पहिला त अब हामी जाँदाखेरि घरमा कोही नहुने, मूल घर हो होइन, हामी सबै हुर्केको घर हो। अब आएपछि थप आमा आएपछि त हामीलाई थप धेरै नै कुरामा अब हामीलाई अलिकति समा होइन, अनि नानीहरूको जुन बेला थियो त्यो नानीहरूको उपचार मतलब नानीहरूको चाहिँ हेरदेखमा धेरै सुधारहरू पढाइमा, त्यसले गर्दाखेरि हाम्रो पापाले चाहिँ आवश्यकता थियो होइन। अब उमेरको हिसाबले त अब तलमाथि त्यो त अब मन मिलेपछि त अब कसैकै लाग्दैन होइन। त्यसले गर्दाखेरि अब मलाई त्यस्तो अनौठो फिल चाहिँ भएको पनि थियो, तर पछिल्लो चरणमा अब उहाँहरूको पारिवारिक अनि उहाँहरूको चाहिँ सबै कुरो मिल्दै जाँदाखेरि घरमा अलिकति उज्यालो त्यो अनुसारले अति आवश्यक थियो भन्ने पनि लाग्छ मलाई।
सबै कुरा मिल्दै पनि गयो।
खुसी नै छु म चाहिँ।
भाउजू चाहिँ कस्तो महसुस गर्नुहुन्छ सासु ससुरासँग आज बसेर सँगै कुरा गर्न पनि पाइयो होइन, केही मान्छेले सपोर्ट पनि गर्नुभएको छ, ताकि उहाँहरूको कारणले पनि केहीसम्म सानै भए पनि केही त सपोर्ट भएको छ होइन, कस्तो महसुस भएको छ?
खुसी, हजुर, मलाई खुसी लाग्छ। हजुर हजुर, धेरै कारण धेरै नै छ नि उहाँहरूको सपोर्टले पनि हामीलाई धेरै उयो भइरहेछ, धेरै राहत भइरहेछ होइन। आज झन् यसरी हामीलाई भेट्न आउनुभयो, झन् खुसी, धेरै खुसी लागिरहेछ। अब बुवा त झन् पहिलोपल्ट आउनुभएको हो है उहाँ।
ए बुवा पहिलोपटक हो काठमाडौँ आएको?
म पहिलोपटक
67 वर्षमा पहिलोपटक काठमाडौँ
काठमाडौँ 67 वर्षमै पुगे पनि अब 68 लाग्नु आँटिसक्यो, आइएको थिएन।
आइया थिएन,
अझ 67मा अब 68 लाग्नु आँट्यो, आज 67 वर्षमा आइपुग्यो।
आइपुग्यो। अब दोहोऱ्याउन आउनुपर्छ, ओके छ।
अनि
जस्तो कि बिचमा राम्रा पनि धेरै कुराहरू पनि गए, नराम्रा कुराहरू तपाईँको कारणले पनि छोराको लागि केही हदसम्म सपोर्ट भयो, ताकि सकारात्मक काम अथवा छोराको लागि, ताकि हामीले जसरी तपाईँको कुरा बाहिर ल्याएका थियौँ, हामीले यो चाहँदैनथ्यौँ कि तपाईँको विवाद होस्, तपाईँहरूको कुराहरू अनेकौँ होस् भन्ने चाहन्थ्यौँ, के अरे चाहँदैनथ्यौँ हामी। जस्तो कुराहरू बाहिर विभिन्न किसिमका कुराहरू आए, तर तपाईँको कारणले छोरालाई केही सपोर्ट भयो। आज बिहान एक्कासी भेट हुँदा श्रीमान श्रीमती छोरा बुहारीसँग भेट्दा कस्तो महसुस भयो बिहान?
मेरो अब कस्तो महसुस भयो भने अब मलाई राम्रै लाग्यो। अब उहाँसँग चाहिँ अब भेट अनुहार देखेपछि अब बुवाभन्दा मलाई मजा के अरे राम्रै भयो भनौँ न अब। र अब के चाहिँ भन्नु भने अझै पनि मेरो भनाइ चाहिँ उहाँ मेरो छोरोको लागि र मेरो लागि यो आमा छोराको लागि चाहिँ अझै पनि मेरो आश्वासन यो टेलिभिजनमा जुन जुन हामीले गरेको जुन राष्ट्रमा बाहिर गएको साथीहरूले नेपाली साथीहरू उता के अरे जुन हेर्ने हामी व्यक्तिहरूले निम्न तह हामी भएको छौँ। यतिखेर निम्न तह अब जति खर्च लागेको उहाँ छोरोकोमा लागिसके र पनि अझै पनि हामी बचाउँला भन्ने बचाउमा हामी जाँदैछौँ र अझै पनि हाम्रो आश्वासन सहयोग हामी अझै पनि पाउँछौँ कि भन्ने हाम्रो ठुलो आश्वासन छ।
ठिक छ, धेरैजनाले सपोर्ट पनि गरिरहनु भएको छ, धेरैजनाले माया पनि गरिरहनु भएको छ, सबैले thank you so much त भन्नु नै पर्छ मैले। हामी अनि हाम्रो मिडियाको तर्फबाट पनि thank you so much सबै सहयोगी दयालु मनमुटुहरूलाई। म अन्तिम अन्तिम चरणमा छु, म उहाँहरूसँग फेरि पनि कुराकानी गर्नेछु, ताकि अझै पनि उहाँको उपचारको लागि मैले अस्ति पनि भनेको थिएँ 30 लाख ओभर उहाँको लिभर प्रत्यारोपणको लागि चाहिँ लाग्ने अस्पतालले बताइसकेको छ। तर रिकभरको केही हदसम्म केही प्रयासबाट सफल हुन्छ कि भन्ने आशामै छौँ, किनभने 30-40 लाख भने एकदम सानो रकम पनि होइन। म अन्तिम चरणमा छु र उहाँसँग जान्छु। बिचमा एकाएक तपाईँहरूको कुरा आउँदै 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 गर्दा लास्टमा मान्छेहरूले कुरा ल्याइदियो, कहाँनिर पुर्याइदियो भने पूजाको बच्चालाई अगाडि ल्याइदिएर पूजालाई नराम्रो नराम्रो कुरालाई नै धेरै फोकस गरे होइन, किनभने राम्रोको पछाडि नराम्रो पनि थुप्रै हुन्छन् होइन।
त्यो हुन्छ।
तपाईँले क्लियरली भनिदिनु त, तपाईँले त्यहाँ भएको चाहिँ के के हो उताको, किनभने आज तपाईँको छोरा पनि साथमा हुनुहुन्छ, श्रीमान पनि साथमा हुनुहुन्छ, हामीसँग भन्नुहोस् त त्यहाँ तपाईँले किन छोड्नु भएको?
मैले चाहिँ अब त्यस्तै अब घर व्यवहारमा होइन नमिलेर अब हेरचाह नभएर मैले चाहिँ छोडेको। अनि अब
श्रीमान कहाँ हुनुहुन्छ तपाईँको अहिले? उहाँ चाहिँ
श्रीमान उतै दुधेमा होला भनेको सुनेको थिएँ होइन। अब त्यो युट्युबमा चाहिँ अब कतिले नानी चाहिँ खोलामा फालेको, बाटोमा फालेको भनेर लगाएको छ नि, त्यो चाहिँ एकदम गल्ती हो होइन।
त्यही त
मैले छोड्नु चाहिँ छोडेको, तर 2 वर्ष मात्रै छोडेको थिएँ।
2 वर्षमा छोड्नु भएको।
हजुर
तपाईँ सासु आमा अथवा पहिलाको त्यो जुन थियो त्यसमा चाहिँ उहाँले चाहिँ अनेकौँ कुरा पनि गर्नुभएको थियो, त्यो सबै सत्य हो, तपाईँले सुन्नु पनि भयो होला केही कुराहरू चाहिँ होइन?
हजुर, मैले हेरेको थिएँ 2-3 वटा भिडियो। त्यो चाहिँ अब त्यो चाहिँ सत्य कुरा होइन, सबै झुटै कुरा हो।
दाइ अन्तिममा के भन्न चाहनुहुन्छ आजको दिनलाई महसुसमा? हामीले छोटो कुराकानी पनि गर्ने जमर्को गऱ्यौँ, किन तपाईँलाई बोल्न पनि गाह्रो हुन्छ। आजको तपाईँहरूको खुसियालीलाई हामीले एउटै फ्रेममा राख्न चाहन्थ्यौँ, तसर्थ आज हामी सायदै हामी पनि खुसी छौँ, किनभने तपाईँ निको भएको सबैलाई हेर्ने चाहना छ, हामीले पनि हेर्ने चाहना छ, ताकि तपाईँको शीघ्र स्वास्थ्यलाई काम त गर्नुपर्छ नै, तर उपचार त भइ नै रहेछ, आशा छ, आशा गरौँ होइन। के भन्न चाहनुहुन्छ अन्तिम?
सर्वप्रथम त मैले कल्पना पनि गरेको थिइनँ यति धेरै ठुलो सहयोग पाउँछु होइन, यति ठुलो म माया पाउँछु देश विदेशमा सम्पूर्ण आफ्नो आफन्तमा। मलाई चाहिँ मैले त्यो कल्पना पनि गरेको थिइनँ होइन, तर जस मलाई अहिलेसम्म बचाउने, अहिलेसम्म मलाई यो स्थितिसम्म सुधार, मेरो स्वास्थ्यमा सुधार ल्याउने सम्पूर्ण देश विदेशमा अहिले जति अभियन्ताहरू हुनुहुन्छ, जति सामाजिक सञ्जाल सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ र स्थानीय सरकार जुन हुनुहुन्छ उहाँहरूले सिफारिस गरेर नेपालमा पनि धेरै 4-5 लाख जति लगभग लगभग मलाई डोनेसन गरिदिनु भएको छ। विशेष गरी म स्थानीय सरकार नरेन्द्र लाउतीलाई पनि वडा नम्बर 3 का उहाँलाई सल्लाह मागेर मलाई न्युज बनाइदिनु भयो, उहाँले चाहिँ प्रस्ताव राखिदिनु भयो। मेरो पापासँग गएर सल्लाह गरेर घरमा विशेष गरी उहाँलाई पनि सम्झन चाहन्छु। र अब विशेष गरी त मेरो पापासँग अब हाम्रो धेरै महिना भन्नु भने 5 महिना भनेको निकै नै हो होइन। म घर छोडेको छु, घरको अवस्था के छ कसो छ मलाई थाहा पनि छैन होइन। अब म घर अब बाबाको साथमा म जाँदैछु, म गएर औषधि लिएर जाँदैछु।
ए भनेपछि अब लगतै जाँदै हुनुहुन्छ तपाईँहरू। बुवा के भन्न चाहनुहुन्छ, जस्तो छोराको लागि हार गुहार पनि गर्नुभयो, सायदै दयालु मनमुटुहरू सहयोग मन भएका मान्छेहरूले सहयोग पनि गर्नुभयो, अन्त्यमा अझै के भन्न चाहनुहुन्छ?
अब सहयोगको लागि चाहिँ के मनबाट अब के मेरो लागि मनमुटु छैन, सबैको है नै मेरो लागि चाहिँ राम्रै लाग्यो। किनभने उहाँ अहिले 5 महिना 6 महिना भइसक्यो घर छोडेको।
ए
जहाँ हस्पिटालको हस्पिटाल, हस्पिटालको हस्पिटाल कुद्दा कुद्दा उहाँ खर्च सर्च पनि सकिगयो। अब यो खर्च गर्दै गर्दै लाँदा पनि खर्चले पनि थाम्न साह्रो पर्यो। अझै पनि हामी आश्वासनमा नै सहयोगको अपिलै म गर्दैछु।
अझै सहयोगको अपेक्षा गर्नु, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ अन्तिम?
अन्तिममा म के भन्न चाहन्छु भने होइन, जति हामीलाई होइन, जति हाम्रो भिडियोलाई जति माया गर्नुभएको छ अझै पनि माया गर्नुहोला होइन। अनि मेरो छोराको लागि पनि सानो सहयोग गरिदिनु होला। अब जति सहयोग गर्नुभएको छ त्योभन्दा नि अझै सहयोग गरिदिनु होला होइन। हामीलाई अब जति माया गर्नुभएको छ त्यति माया गरिदिनु होला। अब हाम्रो स्थिति अवस्था हेरेर अलिकति तपाईँहरूको रकम, सानो रकमले पनि हाम्रो ठुलो हुनेछ भन्ने चाहिँ म सहयोगको अपिल गर्छु।
भाउजू के भन्न चाहनुहुन्छ अन्तिममा? आजसम्म श्रीमानकै लागि दिनौँ रात खटिरहनु भएको छ होइन, बच्चा बच्ची एकातिर, तपाईँ श्रीमानसँग हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिम?
सम्पूर्ण है। हजुर, अब अहिलेसम्म अब होइन, अब के भन्छ भने देश विदेशमा सम्पूर्णले सहयोग गरेर यतिसम्म मेरो श्रीमान यतिसम्म हुनुभयो है। अझै पनि अब कति अझै पनि धेरै खर्च लाग्छ है। अब अझै औषधि अब जिन्दगीभरि खाइराख्नुपर्छ, अझै पनि धेरै खर्च लाग्नेछ। अझै पनि अब सहयोगकै अपिल गर्छु।
अब सहयोग गरिदिनु।
दर्शक महानुभावहरू, हामी त्यति धेरै लामो कुरा गर्न चाहेनौँ, किनभने हामीले एउटै फ्रेममा राख्न चाहन्थ्यौँ अथवा उहाँहरूसँग कुरा गर्न चाहन्थ्यौँ। उहाँहरूको कारणले मोहन दाईले पनि केही सहयोग पाउनुभयो। आजसम्म कलाकारिता क्षेत्रमा लागेपछि अनि आफ्नो भविष्य नै यसमै भिजाउनु भएको थियो, तर आज अस्पतालको शैय्याबाट आफ्नो जीवनको गुहार मागिरहनु भएको थियो। धेरैजनाले सहयोग पनि गर्नुभयो। त्यस्तै सिंहप्रसाद बुवा र पूजा लिम्बूको कुरालाई पनि सकारात्मक अनि नकारात्मक रूपले अथवा हावामा पनि उडाइयो। यो कुरालाई नेगेटिभलीमा धेरै नजाउँ, हामी पोजिटिभ थिङ्किङ अथवा पोजिटिभ वेमा हेर्न सक्यो भने हामी सधैँ जति सफल शुभकर्महरू गर्छौँ सधैँ सक्षम अनि सबल देखिन्छौँ। तसर्थ आज हामी सबैसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। पक्कै पनि मोहन दाईलाई अझै पनि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहुनेछ, हामी यही आशा गर्न चाहन्छौँ। सबै यो वातावरण मिल्यो, सबैसँग कुरा गर्न पाइयो। यहाँहरूको सबैको लागि समयको लागि एकमुष्ट रूपमा धन्यवाद।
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 हजुर।
आजको विशेष श्रृङ्खलाबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।